फर्किन्छ।
दादा बजार कस्तो भनिदिनु नि त।
बजार रक्सी नभएर बेहाल भयो, नभएर बेहाल भयो।
के बोक्नु भएको थियो भन्नु त ल।
यो खानेकुरा होइन, आँप जस्तो रहेछ हेर।
कटहर कति ठुलो आँप हो त नि यो।
खोइ यो लेखामा फले कहाँ पस्दो यार।
दादा हामी कहाँ हिँडेको भन्नु त तपाईँ?
हामी कोइला खाँदै हिँडेको है।
हेलो नमस्ते everyone, welcome back to my YouTube channel. स्वागत छ आजको मेरो नयाँ भिडियोमा। सो आजको मेरो भ्लग चाहिँ यहाँ होमा पोखरीबाट सुरु भइरहेको छ होइन। सो आज चाहिँ विशेष गरी हाम्रो श्रावण 2 गते राके बजार, त्यही भएर हामी चाहिँ यो भोजपुर जिल्ला खोइ कहाँ हो त्यो चाहिँ थाहा छैन होइन, त्यहाँनिर राके बजार भन्नु जाँदैछौँ। सो अहिले चाहिँ म आफै छु, साथीहरू यहाँ कुर्नुपर्ने हुन्छ मैले होइन। यहाँ म ठ्याक्क होमा पोखरीमा छु, यता ब्याकग्राउन्डतिर बोर्ड देख्न सक्नुहुन्छ, पोखरी देख्न सक्नुहुन्छ। सो भिडियो कन्टिन्यू गरिदिनु होला। आजको हाम्रो मेला के कस्तो हुन्छ त्यो चाहिँ थाहा छैन होइन, तर अहिले खतरा घाम लागिराखेको छ गाइज, गर्मी नै भइराखेको छ। सो पानी पऱ्यो भने चाहिँ बिजोग हुनेवाला छ, तर पनि पर्दैन होला। सो भिडियो कन्टिन्यू गरिदिनु होला गाइज। यता चाहिँ देख्न सक्नुहुन्छ यहाँ है बोर्ड। अब यहाँदेखि हामी अझै 3-4 घन्टा हिँड्नुपर्ने हुन्छ। होमा पोखरी माथि उदुम्खामा केटाहरूसँग भेट भएर आएछ होइन सदेव, यता सदेव, उता भाइको नाम के रे?
लुइटा भ्लग भएन मेरो छेउमा आज।
सुजिन, सुजिन र यता सदेव Rai.
सुजिन राई, my channel subscribe Sujin Rai.
So guys आजको घाम यस्तो बबाल लागिरहेको छ। अहिले चाहिँ लगभग 10 बज्न लाग्यो होला, 9 बज्न लागेछ।
9 त बज्न लाग्यो।
हामी पुग्नुपर्ने चाहिँ धेरै टाढो, अझै यहाँबाट पनि लगभग 3-4 घन्टा हिँड्नुपर्छ होला। अझै केटाहरू माथि कुरिरह कुइभिरमा, हामी चाहिँ अहिले भेट भएर गइँदैछ। आजको मौसम हेर्नु सक्नुहुन्छ, यस्तो दामी छ घाम लागेर होइन। अनि सदेव केटाहरूले फेरि रातारात बोलाएर अनि होइन।
हो हो हो, बिल्कुल बिल्कुल। मैले बोलाएको हो नि सधैँ दाइले। दाइले बोलाएको त चिज भन्नुहोस् न, भन्नु न।
उफ ल यो चाहिँ हाम्रो उदुम्खा है, दामी छ उदुम्खा पनि सम्म यस्तो दामी चौरै चौर छ। सो गाइज अहिले चाहिँ हामी कुइभिरमा पुगिरहेको छौँ। हामी अहिले 3जना मात्र भयो, कुहिरो लागिरहेको छ। यहाँबाट पनि केटाहरू गइसकेको छ नि सदेव।
हो
3जनाको हिँडाइ आज दह्रो पर्ला जस्तो छ। अहिले हाम्रो ठ्याक्क 10 भइसकिरहेछ, हामी लगभग आधी बाटोसम्म पनि पुगिन्छ होला आज। पानी पनि पर्ला जस्तो छ गाइज आज, सर्लक्कै पारेर देख्नुहोस् वेदर एकदम कुहिरो। गाइज अहिले चाहिँ हामी ठ्याक्क भन्नेखरको छेउतिर यहीँ गोठाला जानु हुँदो रहेछ। हामी पनि गोठाला जानुपर्छ क्या हो। आमामा खसीहरू त के हो यो यार, खसी अनि भेडाहरू पनि रह। ल आमा कतिखेर यो भैँसीले त हान्छ कि क्या हो यार। आइज आइ आइ ए ल भेडा ल ल जुत्नु थाल त यिनीहरू त। ल अङ्कलहरू गोठाला अङ्कल, हजुर ल गोठाला होइन अङ्कल, हत्तरी ल रिल्याक्स गर्नु रिल्याक्स।
हो अङ्कल।
उफ ल गाइस अहिले चाहिँ हामी भन्ने खर्कमा आमचोक गाउँपालिकामा प्रवेश गरिसकेको छौँ। केटाहरूले हामीलाई छोडेर गइसकेको छ नि सदैव। केटाहरूलाई हामी भरे व्यवस्था हान्छौँ है।
भेट्छौँ हामी भरे।
यताको चौरीहरू चाहिँ सबै दामी रह्यो है, त्यसरी जानुभएको। ल गाइस हाम्रो भन्ने खर्क तपाईँहरू टुरमा पनि आउनु सक्नुहुन्छ है।
यता हाम्रो भ्लगर के अरे उसको सजिन, सुजिन राई,
क्यामेरामा हल्का दाग लाग्यो जस्तो
सुजिन राई। हेलो भाइहरू,
त्यो उसले के भन्छ,
खसी काटेर खाऊँ न भेडा, बजार नजाने?
हामी काठमाडौँ
आ छोडिदेऊ बाख्रा साख्रा, बजार होइन।
बस्दाखेरि होइन दाइहरू तास खेल्नु बस्छ रातभरि अनि दिनभरि खेल्छ होइन। अनि यसो क्या गाला फेरेस कुकुरले फेरेस भन्दै
ल गाइज, अब एकदम गइरहेको छौँ हामी चाहिँ, के गर्नु पैदल। आधी साथीहरूले छोडेर गइसकेछ हामीलाई। अब हामी लगभग आधी बाटोसम्म पुग्यो भने हामी खुसी नै हुन्छौँ होइन सर?
खुसी, एकदम खुसी हामी।
अनि सहदेव सरसँग हिँडेपछि त हामी फेरि ढुक्क हो।
ढुक्क
साथमा फेरि आज हाम्रो सुजिन भ्लगर होइन, गिटारसँग कसम नयाँ गिटार भर्खर किनेको, नयाँ न नयाँ गिटार, नयाँ न नयाँ फोन।
मसँग हिँडेपछि सबै नयाँ, हामीसँग टिम पनि नयाँ,
जुत्ता पुरानो पऱ्यो।
तर जुत्ता चाहिँ अलिक होइन, जुत्ता पनि ठिकै छ, ठिकै छ, टिम पनि नयाँ।
हामीसँग टिम पनि नयाँ।
ल यो यता मकैहरू पनि देख्नु सक्नुहुन्छ, यता चाहिँ भर्खर भर्खर मकै रहेछ, हाम्रोतिर त फेरि सकिसक्यो हो। अब यता सोल्टिनीहरूको घरतिर आउनु पर्ला जस्तो छ। कि सोल्टिनी बनाउने हो त सर आज?
बनाइदिउँ एउटा
अनि हामी चाहिँ हेरेको हेरेकै, तपाईँको लागि बनाउनु कि हाम्रो मेरो लागि बनाउनु?
सबैको लागि।
ल
अन्त भेट म चाहिँ कस्तो भने बाँडेर खाउँ भन्ने खालको मान्छे सबैलाई
ल ल गाइस, कति राम्रो फुल देख्न सक्नुहुन्छ। सो एभ्रिवान, अहिले हामी सदैव कहाँ छौँ भनिदेऊ।
हामी खै कहाँ हो, हामी थाहा छैन।
रात परिसक्यो, रात परिसक्यो, कुहिरो लागेर केही नि देखेको छैन।
नेपालहरू
हा म बबाल छ नि सदैव।
बबाल बबाल बबाल।
ल गाइस, हामी चाहिँ यो के हेर दादा, ठाउँको नाम यता हेर्नु त, यो दादा मलाई झ्याप भइरहेछ गाइज, हेर्नु कसरी चाहिँ त्यो झ्याप हुनु। ल गाइज, हामी चाहिँ अहिले ठ्याक्क यो के भन्ज्याङ भन्छ, माने भन्ज्याङ होला, यता माना जस्तो छ डाँडा। ल आम कसम, ल यहाँनिर हामी चाहिँ पुगिरहेको छौँ। यहाँबाट बजार जानु कति लाग्छ दादा? लगभग 10-15 मिनट जति लाग्छ होला। सो लेकतिरको बाटोहरू हेर्नु सक्नुहुन्छ है, यस्तो दामी छ। अहिले चाहिँ दादाहरूसँग भेटेर म अलिक खुसी लागिरह, तर यो दादा माथि रह क्या अलिकति कस्तो अरे क्या होइन दादा, मैले चाहिँ जोक्स गरेको होइन, माथमा होइन, हामी त सबै फेरि ड्यु लभर हो।
चिया बगानको
उफ गलियो गाइस, के गर्नु अब, यहाँदेखि पनि 10-15 मिनट हिँड्नुपर्छ भन्ने छ।
अलिकति खाजा खाएको, अब चाहिँ पुगेर हो बजार।
खाजा हामीले के खायौँ सधैँ भनिदेऊ त।
थुक्पा खाएको हजुर, अलिक नमिठो रहेछ।
पानीपुरी नमिठो थुक्पा, आमामा लास्टै नमिठो क्या,
मैले त आधा पनि खाइनँ यार,
भोक लागेको बेला पनि त्यस्तो नमिठो थुक्पा अनि खाएर पनि
आधा पनि खाइनँ मैले त।
अब के गर्नु गाइस, हिँड्नु परिरह। बजार राके बजार हिँडेको, तर
यता फेरि मन एउटा केटी मन पऱ्यो भने साथीलाई बनाउनु होइन यार, टाढो
नबनाउनु त तिमी नबनाऊ, म बनाउँछु।
नमस्ते।
सो गाइस, अहिले हामी यहाँ यो पार्कको नाम चाहिँ के हो त्यति थाहा छैन, तर यहाँ यो पार्कमा पुगिरहेको छौँ। यो चाहिँ नमस्ते पार्क होला सायद, ल देख्न सक्नुहुन्छ यता नमस्ते गरी। ल गाइस, हामी यहाँ अहिले पार्कमा पुगिरहेको छौँ। अहिले राख्यो दादा, हामी कहाँ हिँडेको भन्नु त तपाईँ?
हामी कोइला खाती हिँडेको है।
ल यता धुपी सल्लाहहरू क्या दामी बवाल देख्न सक्नुहुन्छ होइन। अनि यो पार्क चाहिँ विशेष गरी हाम्रो भन्ज्याङ खर्कदेखि लगभग 10-15 मिनट हिँडेपछि आउँदो रह। यता परतिर पनि पार्क रहेछ गाइस। अनि यता हाम्रो नमस्ते छ है, फाइनल्ली नमस्ते। ल गाइस, यो चाहिँ मैले फेसबुकतिर हेरेको थिएँ नमस्ते, तर यहाँ रह केटाहरू यता छ, केटाहरू सबले हाई गर्नु, हाई गर्नु कि तपाईँले सेवा दादा सेवा है बालजित।
पक्का राई हो नि त हामी होइन।
ल गाइस, हामी चाहिँ राके बजार हिँडेको, तर यहीँ 1 बजिरहेछ। अब हामी कति घन्टा चाहिँ अब हामी घुमिन्छ त हो नि भाइ सुजिन भाइ, हामी कति घन्टा बजार घुमिन्छ रातभरि नि त?
के भन्नु,
ल बजार लगभग पुगिनु आँट्यो होला हामी पनि जस्तो लाग्छ, कहिले नि आएन। सुजिन भाइ, बजार हामी पुग्यो त? कसैलाई पनि थाहा छैन अरे क्या, तर सबैले नाङ्लो लिएर फर्किनु भयो, उहाँहरूले नाङ्लो नलिई फर्किनु भयो क्या। सबैले नाङ्लो लिएर जाँथ्यो नि। बालजित सर,
हजुर,
उमेश दादा, तपाईँको अनि
सेवा हजुर, म उमेश राई। के भन्नु रमाइलो भन्नु?
फ्रम घोर्ले। ए हेलो मेरो दादा। Yes yes okay very much. So guys चाहिँ अहिले चाहिँ हामी बजार पुगिसकेको छौँ। बजार यहाँबाट लगभग सुरु भइसक्यो होला, ठ्याक्क बजार चाहिँ पुगेको छैनौँ। सदैव बजार पुगेर कति खुसी लागिरह भन नि त, कति खुसी लागिरह बालजित? सबै फर्किसक्नु भएछ बजारबाट, हामी मात्र छौँ। ओए दादा तपाईँ कहाँको मान्छे?
एकादशी बजारैमा
बजार
बजार
एकादशी राके बजार होइन भन्दै गीत गाउनु। ल है गाइज, कसम कुहिरो चाहिँ एवान देखिरह क्या।
योभन्दा त बरु मेरो एकादशी नै नजिक थियो यार। ओहो के छ दसैँहरू?
ओ मेरो भाइ तिमी कहाँ छौ?
हामी त यति हो।
अनि तिमीले बिर्स्यौ हामीलाई यार।
फर्किसकेको
होइन, अब बिस्तारै बिस्तारै फर्किन्छु ल है त एकछिन। ल है त। एकछिन भेटौँ आज।
एकछिन पछि भेटौँ ल। ल ए गाइज हाम्रो राके बजार हेर्नु, राके बजारमा राको बलेको छैन त।
चिनेको मान्छे छ नि यार।
उसकै घरमा आज भाले पनि छ क्या यहाँ त?
भान्जा चाहिँ
ए भान्जा पो, भान्जा म मामा, म मामा है उसको। आम बजार त खतरा लाग्छ क्या हो।
टाढोको बजार देखेको
मेरो पनि भान्जा रहेछ यो बजारमा।
ए गेम पनि छ क्या यहाँ त?
आइ नभन न, हान्ने भन्ने भयो के
ल ए गाइस ल हेर्नु सक्नुहुन्छ है हाम्रो राके बजार चाहिँ।
यता मैले चिनेको मान्छे रहेछ नि यतातिर।
यता नि
मेरो पनि
गेम भइरहेको यता चाहिँ भलिबल सायद म्याच होला, म्याच हो कि यो कुनै हो गेमै हो र?
चिनेको मैले चिनेको मान्छे रहेछ।
म्याच होला, अहिले खेलेको छैन।
ल म्याच रहेछ यहाँ चाहिँ। यहाँ एउटा दाजु आउनु भएको थियो, कता हराउनु भयो?
कोइला हात जानुभयो होला
ल जाउँ।
भर्खरै आउँदैछ, माथिबाट झर्दैछ।
ओ के छ हौ, सन्चै छौ?
कता गयो
ओ ल
हिँड्दै आउनुभयो कि गाडी? हिँड्दै हो।
हामी सब पैदल हो क्या। ल ल गाइस बजार बजार आयो, बजार हेरेछु। ल व्यापार पनि हुँदो रहेछ है यता।
व्यापार
ल दाइ हामी आउनेवाला, ढुक्क तपाईँ ढुक्क परेर बस्नु।
ढुक्क होइन त,
ल अदुवा पनि रहेछ। आमामा राके बजारमा रागो बलेन के, लेसमा कटहर कहाँबाट आयो?
लिचीतिर छ यार यहाँ। लेसीबाट नि, लेसी पनि अहिले यता वरिपरि
आमा यो के हो यो कागती होइन,
कागती नै हो यार यो।
बदाम पनि रहेछ। कति महिनाको लागि यार दाजु? दाइले मेरो 6 महिनाको लागि उधार।
यो बाटो त जाम हुने बाटो आइएछ नि त।
ल गाइस बजार राके बजार यस्तो लाग्दो रहेछ, रागोले डऱ्यो होला र बदाम पनि कालो न कालो भएछ।
लास्टमा गएर राके बजार हो नि त आजको, होइन बाल्ली? त्यही भएर डढेलो सबै कालो हो।
होइन होइन बुनुहरू लेडिज फर्स्ट।
यो राके बजार भएर डढेलो लागेर सबै कालो रहेछ यहाँ त।
अनि साउनमा हरियो चुरा लगाएर जाऊँ एक एक जोर। ल गाइस बदामहरू आँपहरू कटहर देख्न सक्नुहुन्छ है। ए विष्णु विष्णु ढोगे तिमीलाई। ल राके बजार यो चाहिँ कहाँको अरे? बालाङ्खा होइन?
मलाई त दन्तेढुङ्गा पलेसी हो यो बजार, कहाँ हो थाहा छैन। अर्को सालदेखि यो बजार मलाई नबोला भयो यार, टाढो रहेछ।
ल ल ल
7 बजीदेखि हिँडेको 10 बजीसम्म हिँडिरहेछु।
उमेश दादा, ओ उमेश दादा त्यो फोन गर्नु न, केटाहरू कहाँ छ? ल गाइस बजार है, तर अलिक भिरमा रह क्या बजार, चिप्लियो भने त कसमै त माथि यस्तो हुन्छ त।
ल लास्ट टाढो बजार लिएको यार तिमीले पहिलोचोटि,
ओ म त लुगा किन्छु क्या हो यार।
जिन्दगीको पहिलोचोटि यति टाढो बजार भरेको यार मैले।
ल गाइस राके बजारमा चाहिँ हाम्रो लुगाहरू पनि छ यता। हेलो भाइ, हेलो गरिदेऊ न, तिमीले म किन्थेँ नत्र किन्दिनँ अब।
अहिले किन्दिनँ अब।
यहाँ चाहिँ लुगाहरू छ है स्पेसल।
अगाडि यति टाढो बजार लिएर आएर यसरी नराख न।
चप्पल सुजिन भाइले अघि नै चप्पल किनिसक्यो, यता चप्पल रहेछ।
तिमी नकुरा गर क्या अब यसको बारेमा चाहिँ कुरै गर्ने होइन।
लगायत चुरा हरियो पहेँलो निलो सेतो कालो पनि छ।
कालो पनि छ। अब सिधै उता जानुपर्छ ल एकचोटि एक राउन्ड।
यहाँबाट त लरी झर आऊ, कसको बिहाको यो? तपाईँको हो? होइन होला।
तलतिर जाउँ न सिधै एकचोटि।
रिङ खेल्ने म त, मलाई के रिङ किनिदेऊ तपाईँ? लगायत हाम्रो राके बजार चाहिँ यस्तो बाबा त सुषमा जस्तो छ त नि, हो कि क्या हो?
तलतिर जाउँ डाँडा काटेर।
अन्त त सुषमा जस्तै छ सेम।
होइन
लगायत राके बजारमा हामी चाहिँ कटहर खाँदैछौँ भने दादा खानु त ल। ल केटाहरू तलतिर छ पनि, तल अङ्कलहरूले
दादा फोटो खिच्न एकचोटि। ल दादा कहाँ
यता यता
आउन पनि केही नि हुन्न क्या। हेलो
सब हिरो छन् भरे।
बढी खिच्न खिचेको चाहिँ।
बस एकचोटि।
ल दादा आज बजार कस्तो भयो भन्नु नि त ल।
हेलो नमस्कार, म घोर्लेबाट उमेश राई। हामी अहिले बजारबाट फर्किरहेका छौँ। यता हेर्न सक्नुहुन्छ मान्छेहरू।
यस दादा, दादा नि हाम्रो बजार कस्तो भयो?
बजार एकदम रमाइलो भयो, रक्सी खाँदा खाँदा।
दादा नि दुईपट्टि झोला किन बोक्नु भएको?
अब तपाईँहरूको त्यो क्यामराम्यान दिपु राईज्यूले बोक्नु सक्नु भएन अरे, रक्सी खाएर, त्यही भएर मैले बोकिदिरहेको होइन।
दादा त्यसरी चाहिँ होइन। ल अब हामीले कटहर पनि बोकिरहेको छौँ गाई चाहिँ होइन, पछाडि देखाउ त कटहर।
कसले बोकेको छ
यो चाहिँ हामी अलिक पर गएर खाने हो।
यो खाने दिए पो खान्छ।
ल गाई चाहिँ अहिले हामी बजारदेखि फर्किँदैछौँ। ल केटा आजको
के फर्कियो जान्छ, भर्खर गइँदैछ, अहिले फर्किन्छ।
बजार कस्तो भयो भन्नु दादा, बजार कस्तो भन्नु नि त।
बजार रक्सी नभएर बिहाल भयो।
सदेव सर बजार कस्तो भन्नु न,
हजुर बजार खोइ कस्तो हो थाहै पाइनँ सर मैले त।
अनि के बोक्नु भएको थियो भन्नु त ल।
यो खानेकुरा होइन आँप जस्तो रहेछ हेर।
कटहर कति ठुलो आँप हो त नि यो।
खोइ यो लेखा फलेको आँप कस्तो हो यार, आँपै हो यो, कटहर होइन
ठिकै छ भाइ। अनि बजार कस्तो भयो भन्नु नि त आज खतरा भयो एवान रमाइलो।
एकदम राम्रो
भाइको घर कहाँ हो भन्दै नि त।
सर, यो कटहर होइन आँप हो यार।
ल भाइको घर। अनि मेरो भाइहरू हाई गरिदिएर जाउँ न त नि।
दम्मी छ।
ल मेरो चाहिँ भ्लगमा आउँछु। ल गाई चाहिँ अहिले चाहिँ हामी बजारबाट फर्किँदैछौँ। बजारमा खासै भ्लग गर्ने अवस्था आएन होइन, त्यस्तै हो। अनि अहिले चाहिँ हामी फर्केर अलिक तल पुगिरहेको छौँ। अब हामी घर फर्किँदा लगभग रातै पर्ने भयो।